काठमाडौँको व्यस्त जीवनशैली, जहाँ समय मानिसको मुठीबाट बालुवाझैँ चिप्लिन्छ। मानिसहरू एउटा यस्तो दौडमा छन् जसको न कुनै सुरुवात छ न अन्त्य। 28 वर्षीय आरव पनि यही मेसिनरी जीवनको एउटा सानो पूर्जा बनिसकेको थियो। ऊ एउटा चलेको वाणिज्य ब्याङ्कको ब्रान्च म्यानेजर थियो। उसको बिहान बिहान 7 बजे नै सुरु हुन्थ्यो। ट्राफिक जाम, क्लाइन्टहरूको कचकच, लोन अप्रुभलका फाइलहरू र मिटिङका लामा लामा श्रृङ्खलाहरूले उसको दिनभरिको ऊर्जा सोरेर लान्थ्यो। बेलुका घर फर्कँदा ऊ यति थकित हुन्थ्यो कि उसँग न कसैसँग बोल्ने जाँगर हुन्थ्यो न कसैको कुरा सुन्ने फुर्सद। आरवको बुवा रमेशको 2 वर्षअघि क्यान्सरको कारण निधन भएको थियो। बुवाको निधनपछि घरको सम्पूर्ण आर्थिक र सामाजिक जिम्मेवारी आरवको काँधमा आएको थियो। उसले घर त चलाइरहेको थियो, तर आमा सुजतालाई भने समय दिन सकेकै थिएन। एउटै घरको दुईवटा कोठामा बस्ने आमा छोरा बीचको दूरी कयौँ माइल टाढा जस्तै भइसकेको थियो। आज पनि उसको दिन उस्तै थियो। रातिको 10:45 बजिसकेको थियो। बाहिर झमझम पानी परिरहेको थियो। काठमाडौँको चिसो सिरटोले झ्यालको सिसामा हिर्काइरहेको थियो। आरव आफ्नो कोठामा ल्यापटप अगाडि राखेर भोलिको रिपोर्ट तयार गर्दै थियो। उसका आँखा राता भइसकेका थिए र छेउमा राखिएको कफी पुरै सेलाएर चिसो भइसकेको थियो। पल्लो कोठामा आमा सायद सुतिसकेकी थिइन् वा निन्द्रा नलागेर कोल्टी फेरिरहेकी थिइन्। आमालाई त्यो कुराको कुनै अन्दाजै थिएन। ठिक 11:11 जब घडीका सुईहरू एकै ठाउँमा उभिएका थिए, आरवको फोनको स्क्रिन बल्यो टिङ्ग आवाजको साथ। रातको त्यो समयमा म्यासेजको त्यो सानो आवाज पनि ठुलो सुनियो। उसले झर्को मान्दै फोन उठायो। उसलाई लाग्यो हेड अफिसबाट कुनै इमेल आयो वा कुनै साथीले फेसबुकमा म्यासेज पठायो होला। तर म्यासेज एउटा अपरिचित नम्बरबाट आएको थियो। नम्बर हेर्दा सामान्य 10 अङ्ककै थियो, तर सेभ थिएन। म्यासेजमा मात्र चारवटा शब्द लेखिएका थिए, आफ्नो आमालाई ध्यान देऊ। आरवको निधार खुम्चियो। कसले पठायो यति राति? कुन चाहिँ साथीले रक्सी खाएर जिस्काइरहेको छ फेरि मलाई? उसले मनमा नै सोच्यो। उसले तुरुन्तै त्यो नम्बरमा रिप्लाई गर्यो, को तपाईँ? राति राति यस्तो फलानु मेसेज किन पठाएको? 10 मिनट बित्यो, 15 मिनट बित्यो, आधा घन्टा बित्यो, कुनै रिप्लाई आएन। आरवले फोनलाई खाटमा फ्याल्यो र फेरि ल्यापटपमा घोरियो। तर उसको ध्यान अब काममा पटक्कै लागेन। ती चारवटा शब्दहरू उसको दिमागमा हतौडाले चाहिँ हिर्काइरहेका थिए। उसले त्यो म्यासेजलाई एउटा सस्तो मजाक त सोच्यो, तर अवचेतन मनमा कतै त्यो वाक्यले एउटा चिसो तरङ्ग भने ल्याइसकेको थियो। भोलिपल्ट बिहान बाहिरको मौसम अझै खुलेकै थिएन। आरव हतार हतार उठ्यो। नुहाएर बाहिर निस्किँदा भान्सामा चिया र रोटीको बास्ना आइसकेको थियो। सुजताले सधैँझैँ छोराको लागि खाजा तयार पारिरहेकी थिइन्।
बाबु, चिया सेलायो, छिटो आइज त।
आमाको सधैँको त्यही स्वर, जसमा माया र पर्खाइ दुवै मिसिएको हुन्थ्यो।
आमा, मलाई आज लास्टै हतार छ, हेड अफिसको मिटिङ छ, म बाहिर खान्छु।
भन्दै आरव जुत्ताको तुना बाँध्दै निस्क्यो। उसले फर्केर आमाको अनुहार पनि हेरेन। सुजताले पकाएको रोटी प्लेटमै सेलायो। दिनभरि ब्याङ्कमा आरव एकदमै चिडचिडा भइरह्यो। स्टाफहरूसँग बिना कारण रिसायो। उसको दिमागको एउटा कुनामा रातिको त्यो मेसेज पनि घुमिरहेको थियो। कसले पठाएको होला? के कसले मेरो पारिवारिक जीवनलाई नजिकबाट निहालिरहेको छ? यस्तै यस्तै क्वेसनहरू उसको दिमागमा परिरहेको थियो। रात पर्यो। आरव आज अलि चाँडै ओछ्यानमा पल्टिएको थियो। उसले घडी हेऱ्यो, 10:50 भएको थियो। ऊ अन्जानमै त्यो समयको पर्खाइमा थियो। ठिक 11:11। फेरि टिङ्ग आवाज आयो। आरवले हतार हतार फोन हेऱ्यो। त्यही नम्बर, त्यही म्यासेज, आफ्नो आमालाई ध्यान देऊ, यही शब्द। यसपटक भने आरवलाई डरभन्दा बढी रिस उठ्यो। उसले तुरुन्तै त्यो नम्बरमा कल गर्यो। फोन एकैछिनमा काट्यो र अर्को छेउबाट यान्त्रिक आवाज आयो, तपाईँले सम्पर्क गर्न खोज्नुभएको नम्बर अहिले प्रयोगमा छैन वा बन्द गरिएको छ। यो कसरी सम्भव छ? आरव छक्क पर्यो। मेसेज आएको एक सेकेन्डमै नम्बर कसरी स्विच अफ हुन सक्छ? उसले ट्रु कलरबाट एप खोलेर नम्बर टाइप गर्यो। त्यहाँ कुनै नाम थिएन, मात्र अननाउन आइडी र लोकेसनमा नेपाल मात्र लेखिएको थियो। भाइबर, वाट्सएप सबैतिर खोज्यो, तर त्यो नम्बर कतै दर्तै थिएन।
अब आरबको दिमागमा अनेक तर्कना खेल्न थाले। कि यो कुनै ठुलो स्क्याम हो? कि कसैले मलाई ब्ल्याकमेल गर्न खोजिरहेको छ? उसले आफ्नो नजिकको साथी सुमित, जो एउटा ठुलो IT कम्पनीमा साइबर सेक्युरिटी एक्सपर्टको रूपमा काम गर्थ्यो, उसलाई भोलि भेट्ने निधो गर्यो। त्यो रात आरब राम्रोसँग सुत्न पनि सकेन। ऊ बारम्बार उठ्दै पर्दा हटाएर बाहिर सडकमा कोही छ कि भनेर हेर्न थाल्यो। उसको व्यक्तिगत जीवनमा कसैले हस्तक्षेप गरिरहेको भान उसलाई हुन थाल्यो। तेस्रो दिन आरब अलिकति चाँडो उठ्यो। रातिको त्यो रहस्यमय म्यासेजले गर्दा उसलाई आमाप्रति अलिकति चासो र कता कता डर पनि बढिरहेको थियो। ऊ बिस्तारै भान्साको ढोकाबाट चियाएर हेर्न थाल्यो। सुजता ग्यास चुलो अगाडि उभिएकी थिइन्, तर आज आरबले वर्षौंदेखि आमालाई साँच्चीकै ध्यान दिएर हेऱ्यो। उसले केही नयाँ र मन चिस्याउने कुराहरू नोटिस गर्यो। आमा उभिरहँदा भित्ताको आड लिइरहेकी थिइन्। उनको अनुहारमा पीडाको स्पष्ट भाव थियो र देब्रे घुँडा बेला बेलामा मिच्दै थिइन्। मसलाको बट्टा झिक्न हात तन्काउँदा उनको हात हल्का काँपिरहेको थियो।
आमा, के भयो घुँडामा?
आरबले अचानक पछाडिबाट सोध्यो। सुजता झस्किन्। छोराले यसरी सोधखोज गरेको उनलाई बानी पनि थिएन।
केही होइन बाबु, अलिकति चिसोले खायो होला। उमेर ढल्कियो, अब यस्तै त हो नि। तँलाई चिया दिउँ?
उनले कुरा मोड्न खोज्दै एउटा नक्कली मुस्कान दिइन्। आरबले डाइनिङ टेबलमा बसेर चिया पिउँदै गर्दा आमालाई नजिकबाट निहाल्यो। बुवा बितेपछि आमा कति धेरै बुढी भएछन्। कपाल आधाभन्दा बढी फुलिसकेको रहेछ, जुन उनले मेहेन्दी लगाएर लुकाउने प्रयास गरेकी थिइन्। अनुहारका चाउरीहरू गहिरा भएका रहेछन्। जुन आमाले पहिले घरको सबै काम एक्लै फुर्तीसाथ गर्थिन्, आज उनलाई एउटा चिया पकाउन पनि सास फेर्न गाह्रो भइरहेको थियो। आरबको छातीमा अचानक एउटा गह्रौँ ढुङ्गा बसेको जस्तै भयो। उसले कति लामो समयदेखि आमासँग बसेर राम्ररी कुरा पनि गरेको थिएन। कति महिना भयो आमालाई अस्पताल लगेर होल बडी चेकअप पनि गरिएको थिएन। बुवाको मृत्युपछि उसले ब्याङ्कको ब्यालेन्स त बढायो, तर घरभित्रको सम्बन्धको ब्यालेन्स पुरै रित्तिसकेको रहेछ। त्यो रात 11:11 फेरि सेम मेसेज आयो, आफ्नो आमालाई ध्यान देऊ। यसपटक आरबलाई रिस उठेन, बरु उसलाई लाग्यो कि कसैले उसलाई ऐना देखाइरहेको छ, कसैले उसको निदाएको चेतनालाई, उसको मरेको जस्तो मानवतालाई जगजगाइरहेको छ। उसले म्यासेज रिप्लाई गरेन, केवल फोनलाई हेरेर लामो सास फेर्यो। चौथो दिन अफिसको लन्च ब्रेकमा आरबले सुमितलाई एउटा क्याफेमा भेट्यो। सुमित आफ्नो ल्यापटप लिएर आएको थियो।
यार सुमित, यो नम्बर कसको हो? जसरी नि पत्ता चाहिँ लगाइदिए है मलाई। मलाई दिनदिनै मेसेज आउँछ यार। ठ्याक्कै फेरि 11:11 कल गर्दा पनि लाग्दैन। मलाई त कस्तो मानसिक तनाव नै भइसक्यो।
आरबले आत्तिँदै भन्यो। सुमितले गम्भीर हुँदै नम्बर लियो र आफ्नो ल्यापटपमा विभिन्न सफ्टवेयरहरू र कमान्ड प्रम्प्टहरू चलाउन थाल्यो। उसले केही आइपी एड्रेसहरू ट्र्याक गर्ने कोसिस गर्यो। करिब 45 मिनटको कडा मेहनतपछि सुमितले ल्यापटप बन्द गर्यो र लामो सास फेर्यो। उसको अनुहारमा आश्चर्य र अलिकति निराशा थियो।
आरब, यो चाहिँ एकदमै अनौठो छ यार। यो नम्बर त कुनै पनि साधारण व्यक्तिको नाममा नेपाल टेलिकम वा एनसेलमा दर्तै छैन। यो एउटा भर्चुअल नम्बर वा कुनै क्लाउड बेस्ड ब्लक एसएमएसको सर्भरबाट जेनेरेट भएको नम्बर हुनुपर्छ। यसको नेटवर्कको ट्राफिक हेर्दा त यो युरोपको कुनै सर्भरबाट बाउन्स भएर आइरहेको छ यार। यसको रियल लोकेसन ट्रेस गर्नै मिल्दैन, किनकि यो कुनै एउटा फिजिकल सिम कार्ड वा डिभाइसमा एक्टिभ नै छैन। होइन, के चाहिँ भन्न खोज्या तैँले? अब मलाई अलिक सजिलो भाषामा बुझा न।
आरबले नबुझेर सोध्यो।
यो त कसैले इन्टरनेटको माध्यमबाट अटोमेटिक सिस्टम प्रयोग गरेर तँलाई मेसेज पठाइरहेको छ। यो मेसेज कसैले हरेक राति 11 बजे उठेर टाइप गरेर पठाएको चाहिँ होइन। यो त कुनै वेबसाइट वा सफ्टवेयरबाट प्रयोग गरेर सेड्युल प्रयोग गरिएको प्रोग्राम हो। यो त कसैले पैसा तिरेर यो सिस्टम किनेको छ यार।
यो सुनेर आरबको शरीरमा काँडा उम्रे। कसले यति धेरै मेहनत गरेर, यति धेरै पैसा खर्चेर उसलाई आमाको बारेमा मेसेज पठाउन अटोमेटिक सिस्टम सेट गर्यो होला त? के यो आमाको कुनै माइती वा आफन्तको काम हो, जसले आरबको बेवास्ता देखेर उसलाई पाठ सिकाउन खोजिरहेको छ? कि कुनै साइबर क्रिमिनलले उसको साइकोलोजिकलसँग खेलिरहेको छ?
तँलाई कोहीसँग शङ्का छ त?
सुमितले सोध्यो।
खै छैन यार, मेरो कसैसँग त्यस्तो दुश्मनी पनि छैन। ए ल ठिक छ, त्यसो भए केही दिन अझै हेरौँ। यदि उसले पैसा माग्यो वा कुनै लिङ्क पठायो भने पुलिसमा खबर गर्नुपर्छ।
सुमितले सल्लाह दियो। आरब घर फर्क्यो। अब त्यो म्यासेज केवल एउटा म्यासेज रहेन, त्यो एउटा खतरनाक र रहस्यमय पहेली बनिसकेको थियो।
उसलाई घरभित्र पनि कोही अदृश्य शक्तिले हेरिरहेको जस्तो हुन थाल्यो। त्यो अज्ञात र अटोमेटिक सन्देशले आरवको जीवनमा एउटा ठूलो परिवर्तन ल्याउन भने सुरु गरिसकेको थियो। डर र शङ्काको बीचमा अब उसले आमालाई बेवास्ता गर्ने काम चाहिँ गर्न छोड्यो। अब उसले अफिसबाट ढिलो आउने बानी सुधार्न थाल्यो। एक दिन बेलुका ऊ घर फर्कदा असनको गल्लीबाट एउटा बाक्लो तातो पस्मिनको सल र आमालाई मनपर्ने गुलाब जामुन लिएर गयो। घर पुग्दा सुजता टिभीमा पुरानो भजन सुनेर बसिरहेकी थिइन्। सुजताले छोराको हातमा सल र मिठाई देखेपछि आश्चर्य मान्दै सोधिन्,
आज के चाडबाड हो र बाबु? यो किन ल्याएको? मेरो त पुरानै सल ठिक थियो त। त्यतिकै ल्याएको आमा, तपाईँलाई चिसो लाग्छ कि भनेर नि। यो बाक्लो छ, यसले घुँडा पनि छोप्छ। अनि भोलि शनिबार पनि हो, तपाईँलाई लिएर म नर्भिक अस्पताल जान्छु। त्यो घुँडाको हाड जोर्नी विशेषज्ञलाई देखाउनुपर्छ। मैले अपोइन्टमेन्ट लिइसकेको छु।
सुजता अवाक भइन्। उनका आँखा रसाए। बुवा बितेपछि छोराले यसरी माया गरेर बोलेको र उनको स्वास्थ्यको यति धेरै चिन्ता गरेको सायद यो पहिलो पटक थियो। उनले सल मुसार्दै भनिन्,
अब तैँले नै भनेपछि त हुन्छ नि त बाबु।
त्यो रात खाना खाइसकेपछि आरव आमाको छेउमा बस्यो। उनीहरूले धेरै बेर कुरा गरे। सुजताले गाउँको कुरा गरिन्, आरवको बाल्यकालको कुरा गरिन्, कसरी ऊ सानोमा बिरामी पर्दा उनीहरू रातभरि जागराम बस्थे, यस्तै यस्तै कुरा सम्झिन्। आरवले महसुस गर्यो कि आमालाई ठूलो घर र सुख सुविधा भन्दा पनि उसको समय, उसको मुस्कान र उसको साथको कति खाँचो रहेछ। रातको 11:11 म्यासेज फेरि आयो। तर आज आरवलाई डर लागेन। उसले फोन हेऱ्यो, म्यासेज पढ्यो र मनमनै त्यो अज्ञात प्रेषकलाई धन्यवाद दियो।
तिमी जोसुकै हौ, तिमीले मलाई मेरो हराएको दायित्व सम्झाइदियौ। तिमीले मलाई मेरो आमा फर्कायौ।
म्यासेज आउन थालेको करिब एक महिना भइसकेको थियो। बर्खाको समय थियो। एक दिन काठमाडौँमा भीषण हुरी बतास र पानी पर्यो। बिजुलीका पोलहरू ढलेकाले दिउँसोदेखि बत्ती गएको थियो, इन्टरनेट काटिएको थियो र मोबाइल नेटवर्क पनि लगभग शून्य भइसकेको थियो। आरव कोठामा मैनबत्ती बालेर बसिरहेको थियो। बाहिर चट्याङ परिरहेको थियो। नेटवर्क नभएकोले आज म्यासेज आउँदैन भन्ने उसलाई पक्का थियो। उसले आजको रात शान्तिले सुत्न पाइन्छ होला भन्ने सोच्यो। तर ठिक 11:11 मा बल्ल बल्ल आएको एउटा सानो नेटवर्कको धर्सोबीच टिङ्ग म्यासेज आयो। म्यासेज अफलाइन एसएमएसको रूपमा डेलिभरी भयो। आफ्नो आमालाई ध्यान देऊ। यसले आरवलाई गहिरो सोचमा धकेल्यो। जस्तोसुकै परिस्थितिमा पनि ठिक त्यही समयमा यो म्यासेज कसरी आउन सक्छ? उसलाई अचानक आफ्नो बुवा रमेशको याद आयो। रमेश एकदमै अनुशासित, समयको पक्का र परिवारलाई असाध्यै माया गर्ने मान्छे थिए। उनी सधैँ आरवलाई सम्झाउँथे,
बाबु, जिन्दगीमा त पैसा जति पनि कमाउन सकिन्छ, तर परिवारको माया र आमाको आशीर्वाद एकपटक गुमेपछि कहिले किन्न सकिँदैन।
बुवालाई क्यान्सर भएको अन्तिम अवस्थामा पनि उहाँलाई आफ्नो भन्दा बढी आमाकै चिन्ता हुन्थ्यो।
म गएपछि तेरी आमालाई कसले हेर्ला
भनेर उहाँ बेला बेलामा रुनुहुन्थ्यो। आरवले दराज खोलेर बुवाको पुरानो तस्बिर निकाल्यो। तस्बिरमा बुवा मुस्कुराइरहनु भएको थियो। आरवले तस्बिरलाई सुमसुमायो।
बुवा, तपाईँ नहुँदा मैले आमालाई एकदमै एक्लो बनाएछु। मैले बाटो बिराएको थिएँ, तर कोही छ जसले मलाई तपाईँको जस्तै बाटो देखाइरहेको छ। मलाई कहिलेकाहीँ लाग्छ कतै यो तपाईँको आशीर्वाद त होइन।
आरवको आँखाबाट दुई थोपा आँसु तस्बिरमा खस्यो। उसलाई कता कता त्यो म्यासेजभित्र एउटा देवी, अलौकिक शक्ति वा आफ्नै बुवाको हातमा जोडिएको छ कि जस्तो भान हुन थाल्यो। शनिबारको दिन अस्पतालमा डाक्टरले आमाको घुँडाको एक्सरे हेरेर अस्टियोआर्थराइटिस भएको बताए र नियमित फिजियोथेरापी र औषधिको सल्लाह दिए। दिउँसो घर फर्केर घाम ताप्दै गर्दा आरवले आमालाई सुन्तला छोडाएर दिँदै सोध्यो,
आमा, हाम्रो परिवार बाहिर वा तपाईँको साथीभाइमध्ये कोही त्यस्तो छ जो टेक्नोलोजीमा एकदमै जान्ने होस्, जसलाई हाम्रो परिवारको विशेष गरी तपाईँको एकदमै धेरै चिन्ता छ?
सुजताले सुन्तला खाँदै अचम्म मान्दै भनिन्,
खै को हुनु बाबु, तेरो बुवा हुँदासम्म घरमा मान्छेको चहलपहल हुन्थ्यो। उहाँ बितेपछि त आफन्तले पनि बिर्से। टेक्नोलोजीको कुरा त तेरो बुवा नै बरु बढी गर्नुहुन्थ्यो। बिरामी हुँदा अन्तिम दिनहरूमा पनि ल्यापटपमा के के लेखिरहनुहुन्थ्यो। क्यान्सरको दुखाइले औँला काप्दा पनि कम्प्युटरमा के के सेट गर्दै हुनुहुन्थ्यो। मैले सोद्धा चाहिँ मेरो आरव र तिम्रो लागि सानो सुरक्षा कवच बनाउँदैछु भन्दै हुनुहुन्थ्यो। किन सोधिस् यस्तो तैँले?
आरवको मुटु एकैछिनको लागि टक्क अडियो। बुवाले ल्यापटपमा के गर्नुहुन्थ्यो? उसले म्यासेजको कुरा आमालाई बताएन। उसलाई लाग्यो यो कुराले आमालाई झन तनाव र डर हुन सक्छ।
तर आमाको कुराले उसको दिमागमा एउटा सानो तर बलियो शङ्काको बिउ रोप्यो। तर बुवाको त्यो पुरानो ल्यापटप त 2 वर्षदेखि बिग्रेर स्टोर रुममा थन्किएको थियो। क्यान्सरले ग्रस्त भएको मान्छेले यस्तो के सफ्टवेयर चलाउन सक्थ्यो होला र? उसले त्यो कुरालाई त्यहीँ छोडिदियो। अहिले उसको मुख्य प्राथमिकता आमाको फिजियोथेरापी र स्वास्थ्य थियो। सबै कुरा बिस्तारै ठिक चलिरहेको थियो। आरब र सुजाताको सम्बन्ध एउटा सुन्दर लयमा बग्दै थियो। तर जिन्दगीले कहिलेकाहीँ नसोचेको परीक्षा लिन्छ। एक दिन दिउँसो अफिसमा मिटिङ चलिरहेको बेला आरबलाई छिमेकी राम काकाको फोन आयो। राम काकाको आवाज एकदमै आत्तिएको थियो।
आरब बाबु, छिटो आउनुहोस् है, छिटो आउनुहोस्। तपाईँको आमा त बाथरुममा चिप्लेर लडेर बेहोस हुनुभएछ। टाउकोबाट रगत बगिरहेको छ। हामीले एम्बुलेन्स चाहिँ बोलाइसकेका छौँ।
आरबको होस हवास उड्यो। मिटिङ त्यत्तिकै नै छोडेर ऊ गाडी कुदाउँदै अस्पताल पुग्यो। इमर्जेन्सी वार्डको बाहिर रगत लतपतेको आमाको सारी देखेर ऊ त्यही थचक्क बस्यो। आमालाई टाउकोमा गम्भीर चोट लागेको थियो र तत्कालै आइसियुमा राखिएको थियो। डाक्टरहरूले भनेका थिए,
अवस्था चाहिँ एकदमै चिन्ताजनक छ। भोलि बिहानसम्म होस आएन भने त हामीले केही भन्न सक्दैनौँ।
त्यो रात आरब हस्पिटलको चिसो बेन्चमा एक्लै बसिरहेको थियो। उसको दिमाग शून्य थियो। अस्पतालको त्यो मन उदेक लाग्दो गन्ध र मोनिटरको पिप आवाजले उसको मुटु चिरिरहेको थियो।
यदि आमालाई केही भयो भने म बाँचेर पनि के गर्नु? मैले भर्खर त उहाँलाई बुझ्न थालेको थिएँ, भर्खर त हामी रमाउन थालेको थियौँ।
ऊ भित्रभित्रै टुटिसकेको थियो। रातिको 11:11 बज्यो। फोन बज्यो। म्यासेज, आफ्नो आमालाई ध्यान देऊ। आज यो म्यासेज पढ्दा आरब डाको छोडेर रोयो। आज यो सन्देश उसलाई एउटा चेतावनी जस्तो मात्र नभएर एउटा गहिरो सान्त्वना र जिम्मेवारीको भारी जस्तै लाग्यो। उसले फोनलाई छातीमा टाँस्यो, अस्पतालको छततिर हेऱ्यो र भगवानलाई पुकार्यो।
म कसम खान्छु, म ध्यान दिन्छु, म मेरो पुरै जिन्दगी उहाँलाई ध्यान दिन्छु। बस उहाँलाई मबाट नखोस्नुहोस्, मलाई एउटा मौका देऊ।
त्यो रात हरेक सेकेन्ड उसको लागि युग जस्तै भयो। त्यो अज्ञात म्यासेज नै उसको लागि त्यतिखेरको एकमात्र सहारा र बाँच्ने आशा जस्तै बनेको थियो। सायद आरबको प्रार्थना र उसको आँसुले काम गर्यो। भोलिपल्ट बिहान आमाको हात चल्यो र दिउँसोतिर होस आयो। खतरा टरेको थियो। डाक्टरहरूले यसलाई एउटा मिराकल नै माने। 2 हप्ताको हस्पिटल बसाइपछि आमालाई सुरक्षित रूपमा घर ल्याइयो। अब आरब पुरानो आरब पटक्कै रहेन। उसले अफिसको हेड क्वार्टरमा कुरा गरेर आफ्नो ड्युटी our र जिम्मेवारी घटायो। प्रमोसनको लोभ छोडिदियो। उसले घरको काममा सघाउन सीता नामकी एउटा सहयोगी राख्यो। बिहान आमालाई उठाएर मन्दिर लग्ने, बेलुका सँगै बसेर चिया पिउँदै पुरानो नेपाली चलचित्र हेर्ने र आमालाई व्हिलचेयरमा राखेर बगैँचामा डुलाउने उसको नयाँ दैनिकी बन्यो। म्यासेज आउने क्रम अझै जारी थियो, हरेक राति 11:11मा। तर अब आरबलाई यो म्यासेज पठाउने को हो भनेर जान्ने कुनै उत्सुकता वा कुनै डर पटक्कै थिएन। त्यो म्यासेज उसको जीवनको एउटा अभिन्न हिस्सा बनिसकेको थियो, एउटा अदृश्य अलार्म, एउटा मिठो रिमाइन्डर जसले उसलाई सधैँ असल छोरा बन्न प्रेरित गरिरहन्थ्यो। उसले त्यो म्यासेज आउने नम्बरलाई आफ्नो फोनमा गाइडिङ एन्जल भनेर सेभ गर्यो। जीवन एउटा सुन्दर शान्त लयमा बग्न थाल्यो। म्यासेज आउन थालेको ठ्याक्कै 1 वर्ष पुरा भएको थियो। दसैँको बेला थियो, तर आरब घर सफा गर्दै थियो। घर सफा गर्ने क्रममा ऊ माथिल्लो तल्लाको स्टोर रुममा पुग्यो। त्यहाँ धुलोले पुरिएको एउटा बाकसमा बुवाको पुरानो डकुमेन्ट, केही पुराना किताबहरू र उहाँको त्यो पुरानो डेल कम्पनीको बिग्रेको ल्यापटप थियो। आरबलाई अचानक 7 महिना अघि घाम ताप्दा आमाले भनेको कुरा याद आयो।
खै तेरो बुवा बिरामी हुँदा पनि ल्यापटपमा के के लेखिरहनुहुन्थ्यो, मेरो आरब र तिम्रो लागि एउटा सानो सुरक्षा कवच बनाउँदैछु भन्नुहुन्थ्यो।
मनमा कौतूहलको आँधी चल्यो। आरबले त्यो ल्यापटप बाहिर निकाल्यो, धुलो पुछ्यो। ब्याट्री ड्यामेज भए पनि उसले चार्जर खोजेर जोडेर अन गर्ने प्रयास गर्यो। ल्यापटपको फ्यान ठूलो आवाज निकाल्दै घुम्न थाल्यो। धेरै पटकको प्रयासपछि विन्डोजको पुरानो स्क्रिन बल्ल तल्ल खुल्यो। ल्यापटप एकदमै स्लो थियो। आरबले काँप्दै हातले बुवाको फाइलहरू खोतल्न थाल्यो। त्यहाँ मेडिकल रिपोर्टहरू, ब्याङ्कका कागजपत्रहरू र पुराना फोटोहरू थिए। त्यतिकैमा उसको आँखा डेस्कटपको कुनामा रहेको एउटा फोल्डरमा पर्यो, जसको नाम थियो for Arab, read only when time comes. आरबको मुटुको ढुकढुकी यति बढ्यो कि उसलाई आफ्नै सास फेरेको आवाज पनि ठूलो लाग्न थाल्यो। उसले फोल्डर खोल्यो। त्यहाँ एउटा वर्ड डकुमेन्ट र एउटा वेब लिङ्कको सर्टकट थियो। उसले पहिलो डकुमेन्ट खोल्यो। त्यो एउटा लामो चिठी थियो।
मेरो प्यारो छोरा आरब, जब तैँले यो चिठीलाई पढ्छस्, म सायद यो दुनियाँमा हुने छैन र सायद तँलाई हरेक रात एउटा म्यासेजले हैरान पारिरहेको हुनेछ। डाक्टरले मलाई अब धेरै समय बाँकी छैन भनिसकेका छन्। क्यान्सरले मेरो शरीर पनि खाइसक्यो। मलाई मृत्युसँग रत्तीभर पनि डर छैन छोरा, तर मलाई एउटै कुराको पिर छ, तेरो आमाको। मैले देखेको छु त आफ्नो करियर बनाउन, ब्याङ्कको टार्गेट पुरा गर्न यति धेरै व्यस्त छस् कि मलाई डर छ म नहुँदा तेरो आमा पूर्ण रूपमा एक्लै हुनेछिन्। त खराब छोरा पटक्कै होइनस्, मलाई तँमाथि गर्व छ। तर यो व्यस्त सहर र आधुनिक जीवनले मान्छेलाई बिस्तारै आफ्नो कर्तव्य र परिवारको महत्त्व पनि बिर्साइदिन्छ। त्यसैले मैले एउटा सानो प्रबन्ध गरेको छु। मैले एउटा युरोपियन क्लाउड अटोमेटेड मेसेज सर्भिसबाट लाइफ टाइम प्रिमियम प्याकेज किनेको छु। मैले एउटा भर्चुअल नम्बरबाट हरेक रात ठिक 11:11 बजे, जुन समयमा मलाई थाहा छ त अफिसको काम सकेर ल्यापटप बन्द गर्छस् वा सुत्ने तर्खरमा हुन्छस्, तँलाई एउटा विशेष म्यासेज आउने गरी सिस्टम सेट गरिदिएको छु। आगामी 15 वर्षका लागि मैले यो सेड्युल सेट गरेको छु। यो काम गर्न मलाई एकजना IT पढेको नर्सले सघाइन्। मलाई माफ गरिदे बाबु, तँलाई सायद यसले हैरान पनि पार्छ होला, सायद त डराउँछस् पनि होला, तर म चाहन्छु त्यो म्यासेजले तँलाई हरेक दिन झकझकाओस्। म नहुँदा पनि मेरो आवाज तँलाई मेरो कर्तव्यको याद दिलाइरहोस्। मेरी सुजातालाई, तेरो आमालाई सधैँ माया गर्नु। उनी बाहेक तेरो संसारमा साँच्चैकै आफ्नो कोही छैन। उही तेरो बाबु। आरबको हातबाट माउस खस्यो। उसको आँखाबाट आँसुको भेल बग्न थाल्यो। उसले चिठीसँगै रहेको वेब लिङ्क क्लिक गर्यो। त्यहाँ एउटा अटोमेटेड म्यासेजको प्लेटफर्मको ड्यासबोर्ड थियो। अटो लगइन भएको त्यो साइडमा स्पष्ट लेखिएको थियो, account owner Ramesh Nepal, receipt Arab number, sender ID unknown, message आफ्नो छोरालाई ध्यान देऊ, frequency daily 11:11, schedule until December 31, 2035, status active. जुन मेसेन्जरलाई उसले स्क्याम सोच्यो, जसलाई सुमितले ह्याकर सोच्यो, जसलाई उसले कुनै अदृश्य शक्ति वा भगवान सोच्यो, त्यो अरू कोही नभएर मृत्यु भइसके पनि आफ्नो बुढी र छोराको सम्बन्ध नबिग्रियोस् भनेर तडपिरहेको एउटा बाबुको अमर प्रेम थियो। एउटा पिता जसले मृत्युलाई जित्न सकेनन्, तर प्रविधिको सहारा लिएर आफ्नो जिम्मेवारीलाई मृत्युभन्दा परसम्म जीवित राखिदिए। उनले आफ्नो भौतिक शरीर गुमाए पनि छोराको जीवनको अदृश्य मार्गदर्शन बनिरहे। आरब ल्यापटप अगाडि भुइँमा घुँडा टेकेर भक्कानेर रोयो। यो रुवाई दुःखको मात्र थिएन, यो आफ्नो बुवाको असीमित माया, दूरदर्शिता र आफ्नो अज्ञानताप्रतिको कृतज्ञताको रुवाई थियो। उसले ल्यापटपको स्क्रिनमा रहेको बुवाको नामलाई ढोग्यो। रातिको 11:11 बज्यो। फोनको स्क्रिन फेरि बल्यो। टिङ्ग आवाज आयो, आफ्नो आमालाई ध्यान देऊ। आरबले फोन उठायो, आँसु पुस्दै म्यासेजलाई चुम्यो र मनमा नै भन्यो, हजुरको आदेश शिरोपर बुवा, म सधैँ ध्यान दिनेछु। अब म कहिले बाटो बिराउने छैन। बाहिर रात निशब्द थियो, तर आरबको मनभित्र भने आज एउटा नयाँ उज्यालो र कहिले ननिभ्ने बिहानी उदाएको थियो। धन्यवाद।